हेलो एभ्रिवान, तपाईहरु सबैलाई फेरि पनि मेरो अर्को भिडियोमा स्वागत छ। आज मैले फेरि पनि अर्को सानो भ्लग तपाईहरुको माझमा लिएर आएको छु। आज चपाङचेतको हामी चपाङचेतमा जाँदैछौँ, जुन चाहिँ एउटा दूरदराज अनि कन्दरामा रहेको गाउँ हो। यहाँबाट देख्न सकिन्छ हामीले। आज हामी त्यहाँको जीवनशैली अनि त्यहाँको रहनसहन अनि खेती प्रणाली के कस्तो छ सबै हामी हेर्नेछौँ। अहिले हामी ठ्याक्कै खनियावास 1 को छापचेत भन्ने ठाउँमा छौँ। यहाँबाट देख्न सकिने दृश्यहरू एकदमै राम्रो छ। तलबाट गणेश हिमाल सलल एकदमै मजाले बगिराखेको छ भने माथितिर भिरै भिर है, भिरै भिरको तलतिर सानो गाउँ रहेको यो तेङचेत गाउँ। आज हामीले नजिकैबाट तपाईहरुले हेरेरै घुमे जस्तो अनुभव गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। यो चाहिँ लिस्ने खोला है, तल गणेश हिमाल खोला एकदमै मजाले बगिराखेको छ। अहिले चाहिँ हामी यतिखेर छापचेतको कोब्रा भन्ने ठाउँमा छौँ। हामी जाँदैछौँ, लगभग 30 देखि 40 मिनट लाग्छ जानलाई। साथीहरू, जहाँसम्म मैले सुनेको यो चपाङचेत गाउँमा चाहिँ खेतीयोग्य जमिनहरू पनि धेरै छैन रे। अनि सरकारले चाहिँ भूकम्पपछि जब यो ठाउँलाई चाहिँ बस्न योग्य छैन भनेर घोषणा गरिसकेपछि पनि यहाँको मानिसहरू आफ्नो ठाउँ प्यारो भएकोले यहाँ बस्दै गर्दै आउनुभएको छ, बस्ने गर्नुभएको छ। अनि यहाँका बासिन्दाहरू चाहिँ घाँस काट्ने भनेको यिनै भिरपाखाहरूमा हो। यहाँ नजिकको भिरपाखाहरूमा अनि घाँस दाउरा अनि गर्ने गर्छन्। हामी देख्न अनि सक्छौँ यहाँ गाउँ नजिकैको यो भिरपाखाहरूमा। अनि सुन्नमा आएको छ यो भिरपाखामा धेरैजनाले ज्यान पनि गुमाउनु भएको छ भन्ने कुरा सुन्नमा आएको छ। साथीहरू, माथिबाट सलल गणेश हिमाल बग्दै आइराखेको छ। हामी बिस्तारै पुलको नजिकतिर जाँदैछौँ। साथीहरू, पुल पुग्नै आँटेको छ। मसँग साथी पनि हुनुहुन्छ है, हाम्रो साथी कमल ब्रदर हुनुहुन्छ, आज मसँगै आउनुभएको छ। एकदमै रमाइलो ठाउँ छ यो, जे होस्, त्यही भएर हामी घुम्न पनि आतुर छौँ। धेरै पहिलेदेखि आउनलाई कोसिस गरेको यो ठाउँमा, तर टाइम मिलिराखेको थिएन। आज हामी जाँदैछौँ बिस्तारै। हामी यता सुर्ती खेतीहरू पनि गरेको रहेछ। मजाले सुर्ती खेतीबाट पनि मनग्गे आम्दानी गर्न सकिन्छ। चिसो पानी एकदमै मिठो रहेछ। बिस्तारै हामी पुलतर्फ जाँदैछौँ। यो चाहिँ पहिला यहाँ पुल थिएन, अहिले चाहिँ पुल बनेको रहेछ। यसले चाहिँ एकदमै सजिलो भएको छ हिँड्नलाई। पहिला पुल थिएन, अनि अहिले चाहिँ सरकारले चाहिँ पुल बनाइदिएको छ।
यो चाहिँ एकदमै अग्लो झुलुङ्गे पुल रहेको छ साथीहरू। बिस्तारै हामी चाहिँ यात्रा गर्दैछौँ। ल कमल साथी, कमल ब्रदर। पहिला चाहिँ हामी पुल नहुँदाखेरि खनियावास अनि यो रुबीभ्याली अन्तर्गत चपाङचेतका बासिन्दाहरू चाहिँ हामी माथिबाट हिँड्ने गर्थ्यौँ। अहिले हामी देखाउनेछु एकछिनमा, अहिले देखाउनेछु। आहा, कस्तो मजाको पुल, सिमसिम हावा है। पहिला चाहिँ हामी पुल नहुँदाखेरि यो खोलो चाहिँ तरेर पौडी खेलेर चाहिँ हामी तर्ने गर्दथ्यौँ। अहिले चाहिँ सजिलो भएको छ यहाँका बासिन्दाहरू अनि खनियावासका बासिन्दाहरूलाई पनि पारी जानलाई सजिलो भएको छ। पहिला चाहिँ धेरै घन्टा हिँडेर जानु पर्थ्यो भने अहिले करिब आधा घन्टा 20 मिनटमै खनियावासबाट रुबीभ्यालीको यो गाउँमा जान सकिने भएको छ। अहिले सजिलो भएको छ। तलतिर देख्न सकिन्छ खोला एकदमै मजाले बगिराखेको छ साथीहरू। यहाँ चाहिँ लोकल एकदमै ताजा माछा पाइन्छ। यहाँ चाहिँ मजाले फिसिङ गर्न हामी चाहन्छौँ भनेदेखिलाई यो खोलामा आएर अनि माछा मार्न सकिन्छ। यहाँ चाहिँ एकदमै मिठो जातको माछा पाइन्छ है, सानो मसिनो खालको। साथीहरू, अब हामी हाम्रो यात्रा अब उकालोतिर सुरु हुन्छ। हामी बिस्तारै गाउँतर्फ जाँदैछौँ।
साथीहरू, तपाईँहरू सम्पूर्ण हेर्दै गर्नुहोला।
साथीहरू, थकाइ बेसरी लागेको छ, उकालो बाटो रहेको छ, हामी बिस्तारै हिँड्दैछौँ।
हामी बिस्तारै जाँदैछौँ, हिँड्दैछौँ है। यो ठाउँ यस्तो ठाउँ हो जहाँ बिजुलीको सुविधा छैन अहिलेसम्म, अनि सरकारले पनि बिजुलीको सुविधा दिएको छैन।
साथीहरू, तपाईँहरू घुम्न आउन चाहनुहुन्छ भने
साथीहरू, अहिले म पुग्नै लागेको छु। लगभग हामी रोडमा हिँड्दैछौँ, एकैछिनमा यो पुलको बाटो आउनेछ।
यो ठाउँ एकदमै रमाइलो रहेछ साथीहरू। पहिला पेर्चो
ठिकै छ, यो भिडियोलाई माया गरिदिनु होला साथीहरू सबैले।
बाटो भएर हामी रोड रोडै आयो भने सजिलैसँग यो पुल भेटाउन सक्छौँ साथीहरू।
मैले आज स्यामसङ S24 अल्ट्राबाट भिडियो बनाएको छु साथीहरू, माया गरिदिनु होला। आवाजको समस्याको कारणले भोइस कभर गर्नु परेको छ। साथीहरू, तपाईँहरू सम्पूर्ण हेर्दै गर्नुहोला।
हैट कति धेरै उकालो, आमामा हैट
हामी बिस्तारै जाँदैछौँ, हिँड्दैछौँ है।
थाक्यो त यार साह्रै हैट फेरि
यो ठाउँ यस्तो ठाउँ हो जहाँ बिजुलीको सुविधा छैन अहिलेसम्म, अनि सरकारले पनि बिजुलीको सुविधा दिएको छैन।
टाढाबाट हेर्दा त यता बाटै नभएको जस्तो थियो, तर नजिकबाट चाहिँ
साथीहरू, अहिले म पुग्नै लागेको छु।
बाटो राम्रो बनाएको रहेछ।
लगभग हामी रोडमा हिँड्दैछौँ, एकैछिनमा यो पुलको बाटो आउनेछ।
ल यहाँको स्थानीय बासिन्दाहरू
यहाँबाट धन्यवाद।
फर्किँदै रहेछ।
ठिकै छ, यो भिडियोलाई माया गरिदिनु होला साथीहरू सबैले।
साथीहरू, यहाँबाट एकदमै मजासँगले छाप्चे देख्न सकिन्छ अनि पहिरो छाप्चेत गाउँको तलतिर पहिरो पनि गएको रहेछ।
मैले आज स्यामसङ S24 अल्ट्राबाट भिडियो बनाएको छु साथीहरू, माया गरिदिनु होला।
यहाँबाट मजाले देख्न सकिन्छ पहिरो साथीहरू।
आवाजको समस्याको कारणले भोइस कभर गर्नु परेको छ।
अब चाहिँ बिस्तारै म अति नै राम्रो
साथीहरू, तपाईँहरू सम्पूर्ण हेर्दै गर्नुहोला। हामी बिस्तारै जाँदैछौँ, हिँड्दैछौँ है। यो ठाउँ यस्तो ठाउँ हो जहाँ बिजुलीको सुविधा छैन अहिलेसम्म, अनि सरकारले पनि बिजुलीको सुविधा दिएको छैन।
यो पनि अगाडि हुनुहुन्छ। मलाई पहिल्यैदेखि नै
साथीहरू, अहिले म पुग्नै लागेको छु। लगभग हामी रोडमा हिँड्दैछौँ, एकैछिनमा यो पुलको बाटो आउनेछ।
रहन सहन
ठिकै छ, यो भिडियोलाई माया गरिदिनु होला साथीहरू सबैले।
के भन्छ क्रियाकलापहरू हेर्ने इच्छा थियो होला।
मैले आज स्यामसङ S24 अल्ट्राबाट भिडियो बनाएको छु साथीहरू, माया गरिदिनु होला।
आज मैले पुरा गर्दैछु र फेरि पनि जोड्न चाहे यस्तै राम्रो भिडियोहरू हेर्नुको निम्ति मलाई तपाईँहरूले माया गरेर सब्सक्राइब गरिदिनु पनि हुन्छ।
आवाजको समस्याको कारणले भोइस कभर गर्नु परेको छ।
बाटो।
साथीहरू, तपाईहरु सम्पूर्ण हेर्दै गर्नुहोला, हामी बिस्तारै जाँदैछौँ हिँड्दैछौँ है।
बाटो चाहिँ सिधै साह्रै उकालो रहेको छ साथीहरू, त्यही भएर हिँड्नलाई थोरै कठिन भए तापनि
यो ठाउँ यस्तो ठाउँ हो जहाँ बिजुलीको सुविधा छैन अहिलेसम्म, अनि सरकारले पनि बिजुलीको सुविधा दिएको छैन।
यहाँको एकदमै सुन्दर दृश्यहरूलाई हेर्दै हिँड्दाखेरि थकाइ पनि मेट्ने रहेछ।
साथीहरू, अहिले म पुग्नै लागेको छु, लगभग हामी रोडमा हिँड्दैछौँ, एकैछिनमा यो पुलको बाटो आउनेछ। ठिकै छ, यो भिडियोलाई माया गरिदिनु होला साथीहरू सबैले।
अरू ठाउँमा जस्तै
मैले आज स्यामसुङ S24 अल्ट्राबाट भिडियो बनाएको छु, साथीहरू माया गरिदिनु होला।
लगत्तै बारीहरू चाहिँ परम्परागत त्यही कोदो र केही ठाउँमा आलुको बारीहरू पनि रहेछ
आवाजको समस्याको कारणले भोइस कभर गर्नु परेको छ।
र परम्परागत खेती प्लस केरा खेती पनि गर्नुभएको रहेछ।
साथीहरू, तपाईहरु सम्पूर्ण हेर्दै गर्नुहोला, हामी बिस्तारै जाँदैछौँ हिँड्दैछौँ है।
साथीहरू, ठ्याक्कै अहिले म गाउँको प्रवेशद्वारमा छु, प्रवेश गर्ने सुरुको घर
यो ठाउँ यस्तो ठाउँ हो जहाँ बिजुलीको सुविधा छैन अहिलेसम्म, अनि सरकारले पनि बिजुलीको सुविधा दिएको छैन।
ठ्याक्कै यस। अब चाहिँ फाइनली अब हामी आइपुगेका छौँ गाउँमा।
साथीहरू, अहिले म पुग्नै लागेको छु, लगभग हामी रोडमा हिँड्दैछौँ, एकैछिनमा यो पुलको बाटो आउनेछ।
अहिलेलाई एकैछिन हामी खाजा खानेछौँ, यहाँ खाजा ब्रेक रहेको छ, हामी खाजा खानेछौँ अनि खाजा खाएर फेरि हामी गाउँतिर घुम्न जानेछौँ।
ठिकै छ, यो भिडियोलाई माया गरिदिनु होला साथीहरू सबैले। मैले आज स्यामसुङ S24 अल्ट्राबाट भिडियो बनाएको छु, साथीहरू माया गरिदिनु होला। आवाजको समस्याको कारणले भोइस कभर गर्नु परेको छ। साथीहरू, तपाईहरु सम्पूर्ण हेर्दै गर्नुहोला, हामी बिस्तारै जाँदैछौँ हिँड्दैछौँ है। यो ठाउँ यस्तो ठाउँ हो जहाँ बिजुलीको सुविधा छैन अहिलेसम्म, अनि सरकारले पनि बिजुलीको सुविधा दिएको छैन। साथीहरू, अहिले म पुग्नै लागेको छु, लगभग हामी रोडमा हिँड्दैछौँ, एकैछिनमा यो पुलको बाटो आउनेछ। ठिकै छ, यो भिडियोलाई माया गरिदिनु होला साथीहरू सबैले। मैले आज स्यामसुङ S24 अल्ट्राबाट भिडियो बनाएको छु, साथीहरू माया गरिदिनु होला।
यो छप्चेत गाउँ चबङबाट फाइनल्ली अब चाहिँ यो
आवाजको समस्याको कारणले भोइस कभर गर्नु परेको छ।
चाहिँ
साथीहरू, तपाईहरु सम्पूर्ण हेर्दै गर्नुहोला, हामी बिस्तारै जाँदैछौँ हिँड्दैछौँ है।
प्रकारले हेरेरै यहाँको बारेमा
यो ठाउँ यस्तो ठाउँ हो जहाँ बिजुलीको सुविधा छैन अहिलेसम्म, अनि सरकारले पनि बिजुलीको सुविधा दिएको छैन।
डाँडा छ हैन, डाँडाको
साथीहरू, अहिले म पुग्नै लागेको छु, लगभग हामी रोडमा हिँड्दैछौँ, एकैछिनमा यो पुलको बाटो आउनेछ।
यो रहेको छ अचम्म प्रकारले रमाइलो
ठिकै छ, यो भिडियोलाई माया गरिदिनु होला साथीहरू सबैले। मैले आज स्यामसुङ S24 अल्ट्राबाट भिडियो बनाएको छु, साथीहरू माया गरिदिनु होला।
भएर
आवाजको समस्याको कारणले भोइस कभर गर्नु परेको छ।
हामी अब चाहिँ गाउँमा प्रवेश गर्दैछौँ। के कस्तो छ हामी पछाडि हेर्नेछौँ।
साथीहरू, तपाईहरु सम्पूर्ण हेर्दै गर्नुहोला, हामी बिस्तारै जाँदैछौँ हिँड्दैछौँ है। यो ठाउँ यस्तो ठाउँ हो जहाँ बिजुलीको सुविधा छैन अहिलेसम्म, अनि सरकारले पनि बिजुलीको सुविधा दिएको छैन। साथीहरू, अहिले म पुग्नै लागेको छु, लगभग हामी रोडमा हिँड्दैछौँ, एकैछिनमा यो पुलको बाटो आउनेछ।
यहाँबाट देखिने दृश्य पनि एकदमै खतरा रहेछ साथीहरू। यो चाहिँ सात घुम्ती रुबीभ्याली जाने बाटो खानेवासदेखि
ठिकै छ, यो भिडियोलाई माया गरिदिनु होला साथीहरू सबैले। मैले आज स्यामसुङ S24 अल्ट्राबाट भिडियो बनाएको छु, साथीहरू माया गरिदिनु होला।
भने यताबाट देख्न सकिने दृश्यहरू भनेको छापचेत यहाँबाट साथीहरू, छापचेत
आवाजको समस्याको कारणले भोइस कभर गर्नु परेको छ।
गाउँ।
साथीहरू, तपाईहरु सम्पूर्ण हेर्दै गर्नुहोला, हामी बिस्तारै जाँदैछौँ हिँड्दैछौँ है। यो ठाउँ यस्तो ठाउँ हो जहाँ बिजुलीको सुविधा छैन अहिलेसम्म, अनि सरकारले पनि बिजुलीको सुविधा दिएको छैन।
अब चाहिँ हामी बिस्तारै हामी गाउँ प्रवेश गरिसकेका छौँ साथीहरू।
साथीहरू, अहिले म पुग्नै लागेको छु, लगभग हामी रोडमा हिँड्दैछौँ, एकैछिनमा यो पुलको बाटो आउनेछ। ठिकै छ, यो भिडियोलाई माया गरिदिनु होला साथीहरू सबैले। मैले आज स्यामसुङ S24 अल्ट्राबाट भिडियो बनाएको छु। साथीहरू, माया गरिदिनु होला।
ल मेमे खेती भयो नि चाहिँ।
आवाजको समस्याको कारणले भोइस कभर गर्नु परेको छ।
मेमे चुसु दार अब धेरै।
साथीहरू, तपाईँहरू सम्पूर्ण हेर्दै गर्नुहोला, हामी बिस्तारै जाँदैछौँ, हिँड्दैछौँ है। यो ठाउँ यस्तो ठाउँ हो जहाँ बिजुलीको सुविधा छैन अहिलेसम्म, अनि सरकारले पनि बिजुलीको सुविधा दिएको छैन।
यो पहिला जग्गामा आरा
साथीहरू, अहिले म पुग्नै लागेको छु। लगभग हामी रोडमा हिँड्दैछौँ, एकैछिनमा यो पुलको बाटो आउनेछ। ठिकै छ, यो भिडियोलाई माया गरिदिनु होला साथीहरू सबैले। मैले आज स्यामसङ S24 अल्ट्राबाट भिडियो बनाएको छु। साथीहरू, माया गरिदिनु होला। आवाजको समस्याको कारणले भोइस कभर गर्नु परेको छ।
75 84 74।
साथीहरू, तपाईँहरू सम्पूर्ण हेर्दै गर्नुहोला, हामी बिस्तारै जाँदैछौँ, हिँड्दैछौँ है। यो ठाउँ यस्तो ठाउँ हो जहाँ बिजुलीको सुविधा छैन अहिलेसम्म, अनि सरकारले पनि बिजुलीको सुविधा दिएको छैन।
साथीहरू, उहाँ चाहिँ सतासी वर्षको बुवा हुनुहुन्छ।
साथीहरू, अहिले म पुग्नै लागेको छु। लगभग हामी रोडमा हिँड्दैछौँ, एकैछिनमा यो पुलको बाटो आउनेछ।
चाहिँ मेहनत गर्दै हुनुहुन्छ।
ठिकै छ, यो भिडियोलाई माया गरिदिनु होला साथीहरू सबैले। मैले आज स्यामसङ S24 अल्ट्राबाट भिडियो
तिनी हो मेमे।
साथीहरू, हामीले
बनाएको छु। साथीहरू, माया गरिदिनु होला।
साथीहरू, यहाँ चाहिँ लगभग
मुख्य रूपमा यहाँको मानिसहरूले
आवाजको समस्याको कारणले
25 जोडी घर
मुख्य पेसागत रूपमा चाहिँ व्यावसायिक रूपमा केरा खेती अनि अन्य
भोइस कभर गर्नु परेको छ।
हेर्नेछौँ। माथिल्लो हामी गाउँसम्मै हामी जानेछौँ।
व्यावसायिक खेतीहरू गरेको पाइयो।
साथीहरू, तपाईँहरू सम्पूर्ण हेर्दै गर्नुहोला, हामी बिस्तारै जाँदैछौँ, हिँड्दैछौँ है।
प्लस केही व्यक्तिहरूले चाहिँ विभिन्न हाते
यो ठाउँ यस्तो ठाउँ हो जहाँ बिजुलीको सुविधा छैन अहिलेसम्म, अनि सरकारले पनि बिजुलीको सुविधा दिएको छैन।
डागको के अरे डोको न्वान्लोहरू बुनेर चाहिँ बेच्ने गरेको पनि पाइयो। बिस्तारै हामी गाउँको बाटो हुँदै माथितिर हामी घुम्न जाँदैछौँ।
साथीहरू, अहिले म पुग्नै लागेको छु। लगभग हामी रोडमा हिँड्दैछौँ, एकैछिनमा यो पुलको बाटो आउनेछ।
साथीहरू, यतिखेर भने यो विकट ठाउँमा भए तापनि एकदमै सुन्दर गाउँ रहेछ साथीहरू।
ठिकै छ, यो भिडियोलाई माया गरिदिनु होला साथीहरू सबैले।
यहाँ चाहिँ सफा अनि चिटिक्क मिलेको बस्ती अनि घरहरू रहेछ।
मैले आज स्यामसङ S24 अल्ट्राबाट भिडियो बनाएको छु।
धेरै जसो घरहरूमा साथीहरू मानव
साथीहरू, माया गरिदिनु होला। आवाजको समस्याको कारणले भोइस कभर गर्नु परेको छ।
बस्ती के भन्छ मानिसहरूको बसोबास थिएन साथीहरू। यो घरहरूमा के घरहरूमा मात्रै मानिसहरू बसोबास गरेको पाइयो।
साथीहरू, तपाईँहरू सम्पूर्ण हेर्दै गर्नुहोला, हामी बिस्तारै जाँदैछौँ, हिँड्दैछौँ है।
यो बाटोघाटोहरू चाहिँ चिटिक्क मिलाएर अनि कुलो समेतको यसरी बस्ती चाहिँ रहेछ साथीहरू।
यो ठाउँ यस्तो ठाउँ हो जहाँ बिजुलीको सुविधा छैन अहिलेसम्म, अनि सरकारले पनि बिजुलीको सुविधा दिएको छैन।
अब हामी बिस्तारै गाउँहरूलाई कटेर माथि जानेछौँ।
साथीहरू, अहिले म पुग्नै लागेको छु। लगभग हामी रोडमा हिँड्दैछौँ, एकैछिनमा यो पुलको बाटो आउनेछ।
यहाँका केही घरहरूमा मात्रै अनि बसोबास गरेको पाइयो।
ठिकै छ, यो भिडियोलाई माया गरिदिनु होला साथीहरू सबैले।
अनि गाउँलेहरूका अनुसार एकदमै यहाँबाट देखिने चाहिँ आमामा यो
मैले आज स्यामसङ S24
टेकमा सबैतिर अनि अहिले
डाँडाहरू है,
अल्ट्राबाट
नेटवर्कको
डाँडा काँडाहरू हेर्दा लाग्छ यहाँ चाहिँ अचम्म प्रकारले बस्ती चाहिँ बसाइएको रहेछ
भिडियो बनाएको छु। साथीहरू, माया गरिदिनु होला। आवाजको समस्याको कारणले भोइस कभर गर्नु परेको छ।
यहाँको घरहरू।
साथीहरू, तपाईँहरू सम्पूर्ण हेर्दै गर्नुहोला, हामी बिस्तारै जाँदैछौँ, हिँड्दैछौँ है। यो ठाउँ यस्तो ठाउँ हो जहाँ बिजुलीको सुविधा छैन अहिलेसम्म, अनि सरकारले पनि बिजुलीको सुविधा दिएको छैन। साथीहरू, अहिले म पुग्नै लागेको छु। लगभग हामी रोडमा हिँड्दैछौँ, एकैछिनमा यो पुलको बाटो आउनेछ।
राम्रो फुल पनि रोपेको रहेछ यहाँ।
ठिकै छ, यो भिडियोलाई माया गरिदिनु होला साथीहरू सबैले।
साँच्ची साँच्ची नै साथीहरू, नेपालको बिरलै ठाउँमा होला यस्तो
मैले आज स्यामसङ S24 अल्ट्राबाट भिडियो बनाएको छु।
जुन गाउँ चाहिँ
साथीहरू, माया गरिदिनु होला।
एकदमै
आवाजको समस्याको कारणले भोइस कभर गर्नु परेको छ।
राम्रोसँगले आधुनिक प्रकारले चाहिँ यहाँको जीवनशैली चाहिँ राम्रैसँग चलाइराख्नु भएको। अब हामी यति बेला
साथीहरू, तपाईँहरू सम्पूर्ण हेर्दै गर्नुहोला, हामी बिस्तारै जाँदैछौँ, हिँड्दैछौँ है।
साथीहरू यो चाहिँ चपाङचेत
यो ठाउँ यस्तो ठाउँ हो जहाँ बिजुलीको सुविधा छैन अहिलेसम्म, अनि सरकारले
केही समयलाई हामी
राम्रो छ
पनि
गाउँ कटेर
यो ढुङ्गा।
बिजुलीको सुविधा दिएको छैन।
माथि गाउँभन्दा माथिबाट डाँडाबाट देखिने दृश्यलाई हामी हेर्न जाँदैछौँ।
साथीहरू, अहिले म पुग्नै लागेको छु। लगभग हामी रोडमा हिँड्दैछौँ, एकैछिनमा यो पुलको बाटो आउनेछ।
हामी अगाडि बढ्दैछौँ। अनि कमल ब्रदर अनि म यहाँबाट साह्रै राम्रो भ्यू देखिन्छ भने अनि साथीले भन्नुभएको थियो।
ठिकै छ, यो भिडियोलाई माया गरिदिनु होला साथीहरू सबैले। मैले आज स्यामसङ S24 अल्ट्राबाट भिडियो बनाएको छु साथीहरू, माया गरिदिनु होला।
सो हामी चाहिँ एकछिन माथि गएर हामी केही यहाँबाट देखिने दृश्यलाई हेर्नेछौँ। त्योभन्दा अगाडि हामी यता स्कुल
आवाजको समस्याको कारणले
साथीहरू, यहाँबाट देखिने
छिरेर
भोइस
दृश्य चाहिँ
स्कुल हेर्नेछौँ, यहाँको
कभर गर्नु
डरलाग्दो रहेछ।
स्कुल कस्तो रहेछ।
परेको छ।
यहाँबाट ढुङ्गा खस्यो भने एकदमै डरलाग्दो ठाउँ रहेछ।
हामी टाढाबाट देखिराख्ने अनि नजिकबाट के कस्तो रहेछ हामी हेर्नेछौँ एकचोटि।
साथीहरू, तपाईँहरू सम्पूर्ण हेर्दै गर्नुहोला, हामी बिस्तारै जाँदैछौँ, हिँड्दैछौँ है।
साथीहरू, बारम्बार आउन पाउँदैनौँ यो ठाउँमा, त्यही भएर हामी
यो ठाउँ यस्तो ठाउँ हो जहाँ बिजुलीको सुविधा छैन
नेपालको विभिन्न
गाउँभन्दा पुरै माथि डाँडामा गएर
अहिलेसम्म, अनि सरकारले पनि बिजुलीको सुविधा दिएको छैन।
जिल्लाहरूमध्ये एउटा विकट
यति राम्रो दृश्यलाई हेर्न
साथीहरू, अहिले म पुग्नै लागेको छु।
बस्तीहरू भएको जिल्ला धादिङ पनि हो, जुन बागमती प्रदेशमा पर्छ।
लगभग हामी रोडमा हिँड्दैछौँ, एकैछिनमा यो पुलको बाटो आउनेछ।
धादिङ जिल्लाको उत्तरी
ठिकै छ, यो भिडियोलाई माया गरिदिनु होला साथीहरू सबैले। मैले आज स्यामसङ S24 अल्ट्राबाट भिडियो बनाएको छु साथीहरू, माया गरिदिनु होला।
गाविसमा पर्ने यी गाउँहरू चपाङच्यात, छुपच्यात अनि तेनच्यात भन्ने गाउँहरू
कस्तो लाग्दैछ त आज चपाङको
आवाजको समस्याको कारणले
भौगोलिक हिसाबले
यात्रा? पहिलो हो यो
भोइस
एकदमै
चपाङचेत।
कभर गर्नु परेको छ।
विकट ठाउँहरू हुन्।
एकदमै आउने पहिलादेखि नै चाहना थियो, आज चाहिँ पुरा भएको छ।
यहाँ मानव विकासको सूचीमा एकदमै पछाडि परेका
साथीहरू, तपाईँहरू सम्पूर्ण हेर्दै गर्नुहोला, हामी
साथीहरू,
यी
बिस्तारै जाँदैछौँ, हिँड्दैछौँ है।
अब चाहिँ आइसकेका छौँ गाउँभन्दा
गाउँहरू
यो ठाउँ यस्तो ठाउँ
थोरै माथि।
अनि लाई सरकारले पनि
हो जहाँ बिजुलीको सुविधा छैन अहिलेसम्म, अनि सरकारले पनि
Thank God, यति राम्रो ठाउँ म आज घुम्न। यतापट्टि
शिक्षाको
बिजुलीको सुविधा दिएको छैन।
तपाईँले सबै
क्षेत्रमा, यातायातको
साथीहरू,
यो
क्षेत्रमा
अहिले म पुग्नै लागेको छु।
चाहिँ छपेत गाउँ तपाईँले देख्न
बिजुली
लगभग
सक्नुहुन्छ साथीहरू।
लगायत अन्य
हामी रोडमा हिँड्दैछौँ,
अनि
खानेपानी
एकैछिनमा यो पुलको बाटो आउनेछ।
त्यसभन्दा माथि उमुर गाउँ है, उमुर गाउँ र घिलिङको गुम्बा एकदमै राम्रोसँगले देखिरहेको छ यो।
तथा अपरिहार्य अन्य दैनिक जीवनमा चाहिने आधारभूत अनि आवश्यकताहरू
ठिकै छ, यो भिडियोलाई माया गरिदिनु होला साथीहरू सबैले।
अनि गएर
चाहिँ
मैले
उतापट्टि
सरकारले
आज स्यामसङ
च्याङथली गाउँ देखिरहेको छ साथीहरू, यहाँबाट
पुर्याइदियो भने
S24
भन्ने गाउँ झार्लाको।
अझ झनै राम्रो हुने थियो।
अल्ट्राबाट भिडियो
अनि त्यसपछि
अब हामी
बनाएको छु साथीहरू, माया गरिदिनु होला।
आएर यहाँबाट यता बेचो गाउँ देखिराखेको छ,
बिस्तारै यहाँबाट देखिने दृश्यहरू हेर्दैछौँ।
आवाजको समस्याको कारणले
झार्लाको बेचो गाउँ
कमल ब्रदर।
भोइस कभर गर्नु परेको छ।
यता। अनि यता लिस्ने खोला के भन्ने, आहा कति राम्रोसँगले लिस्ने खोला देखिराखेको छ अहिले।
साथीहरू, तपाईँहरू सम्पूर्ण हेर्दै गर्नुहोला, हामी बिस्तारै जाँदैछौँ, हिँड्दैछौँ है।
अनि त्यसको
यो ठाउँ यस्तो ठाउँ हो जहाँ बिजुलीको सुविधा छैन अहिलेसम्म, अनि सरकारले पनि बिजुलीको सुविधा दिएको छैन।
एकदमै भिडै भिड है।
साथीहरू, अहिले म पुग्नै लागेको छु। लगभग हामी रोडमा हिँड्दैछौँ, एकैछिनमा यो पुलको बाटो आउनेछ।
कसै कसै साथीहरूले चाहिँ कहिले देखेकै छैन होला यस्तो है, गजबको भिड छ।
ठिकै छ, यो भिडियोलाई माया गरिदिनु होला साथीहरू सबैले।
र यो भिडहरूमा चाहिँ रुबी पाइन्छ भन्ने सुनेको छ साथीहरू है।
मैले आज स्यामसङ S24 अल्ट्राबाट भिडियो बनाएको छु साथीहरू, माया गरिदिनु होला।
यो भिडमा चाहिँ रुबी
आवाजको समस्याको कारणले भोइस कभर गर्नु परेको छ।
मुखमा चाहिँ थौली
साथीहरू, तपाईँहरू सम्पूर्ण हेर्दै गर्नुहोला, हामी बिस्तारै जाँदैछौँ, हिँड्दैछौँ है।
चम्थली सरसी
यो ठाउँ यस्तो ठाउँ हो जहाँ बिजुलीको सुविधा छैन अहिलेसम्म, अनि सरकारले पनि बिजुलीको सुविधा दिएको छैन।
चम्थली हने खास छेचो
साथीहरू, अहिले म पुग्नै लागेको छु। लगभग हामी रोडमा हिँड्दैछौँ, एकैछिनमा यो पुलको बाटो आउनेछ। ठिकै छ, यो भिडियोलाई माया गरिदिनु होला साथीहरू सबैले।
ए
मैले आज स्यामसङ S24 अल्ट्राबाट भिडियो बनाएको छु साथीहरू, माया गरिदिनु होला। आवाजको समस्याको कारणले भोइस कभर गर्नु परेको छ। साथीहरू, तपाईँहरू सम्पूर्ण हेर्दै गर्नुहोला, हामी बिस्तारै जाँदैछौँ, हिँड्दैछौँ है। यो ठाउँ यस्तो ठाउँ हो जहाँ बिजुलीको सुविधा छैन अहिलेसम्म, अनि सरकारले पनि बिजुलीको सुविधा दिएको छैन। साथीहरू, अहिले म पुग्नै लागेको छु। लगभग हामी रोडमा हिँड्दैछौँ, एकैछिनमा यो पुलको बाटो आउनेछ। ठिकै छ, यो भिडियोलाई माया गरिदिनु होला साथीहरू सबैले। मैले आज स्यामसङ S24 अल्ट्राबाट भिडियो बनाएको छु साथीहरू, माया गरिदिनु होला।
साथीहरू, यतिखेर हामी फर्किँदैछौँ आज चपाङ घुमेर। अहिले चाहिँ ठ्याक्कै 6 बज्न लागेको छ, रात पनि पर्न लागेको छ।
आवाजको समस्याको कारणले भोइस कभर गर्नु परेको छ।
हामी घुम्दा घुम्दा रात परेको हुनाले हामीले एउटा दिउँसो भिडियो बनाउन पाएन। सो अहिले हामी फर्किँदैछौँ।
साथमा हामी खाजाहरू पनि बोक्दै केरा र सकरखण्ड यहाँ माया गरेर हाम्रो दिदीहरू दिनुभएको।
साथीहरू, तपाईँहरू सम्पूर्ण हेर्दै गर्नुहोला, हामी बिस्तारै जाँदैछौँ, हिँड्दैछौँ है।
अब हामी फर्किँदैछौँ, अब हामी जाँदैछौँ।
यो ठाउँ यस्तो ठाउँ हो जहाँ बिजुलीको सुविधा छैन अहिलेसम्म, अनि सरकारले पनि बिजुलीको सुविधा दिएको छैन।
हुन्छ साथीहरू, आजको यो भ्लगलाई यतिमै राख्न चाहन्छु। अनि यदि समय मिलेछ भने पछि पनि यस्तै यस्तै नयाँ ठाउँमा गएर मैले भ्लगहरू बनाउनेछु अनि ठाउँहरू देखाउने कोसिस गर्नेछु है।
साथीहरू, अहिले म पुग्नै लागेको छु, लगभग हामी रोडमा हिँड्दैछौँ, एकैछिनमा यो पुलको बाटो आउनेछ।
हुन्छ, यति भन्दा भन्दै म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँहरूलाई यो फिलिप तामाङको भ्लग एकदमै मनपर्छ र यस्तै रमाइलो भिडियोहरू हेर्न चाहनुहुन्छ भने प्लिज
ठिकै छ, यो भिडियोलाई माया गरिदिनु होला साथीहरू सबैले। मैले आज स्यामसङ S24 अल्ट्राबाट भिडियो बनाएको छु, साथीहरू माया गरिदिनु होला।
अरू अरू साथीहरूलाई पनि सेयर गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु।
आवाजको समस्याको कारणले भोइस कभर गर्नु परेको छ।
हस् त, धन्यवाद। हुन्छ, धन्यवाद। बाई बाई, फेरि पनि अर्को भिडियोमा भेटौँला।
साथीहरू, तपाईँहरू सम्पूर्ण हेर्दै गर्नुहोला, हामी जाँदैछौँ, हिँड्दैछौँ है। यो ठाउँ यस्तो ठाउँ हो जहाँ बिजुलीको सुविधा छैन अहिलेसम्म, अनि सरकारले पनि बिजुलीको सुविधा दिएको छैन। साथीहरू, अहिले म पुग्नै लागेको छु, लगभग हामी रोडमा हिँड्दैछौँ, एकैछिनमा यो पुलको बाटो आउनेछ। ठिकै छ, यो भिडियोलाई माया गरिदिनु होला साथीहरू सबैले। मैले आज स्यामसङ S24 अल्ट्राबाट भिडियो बनाएको छु, साथीहरू माया गरिदिनु होला। आवाजको समस्याको कारणले भोइस कभर गर्नु परेको छ।